भगवान बुद्ध आजभन्दा 2642 वर्ष अगाडि जन्मिनु भएको कुरा हामीले थाहा पायौँ। हाम्रो नेपालको लुम्बिनीमा जन्मियो भनेर हामीले गौरव पनि गऱ्यौँ। अब भगवान बुद्धको शिक्षा साँच्चै एकजना व्यक्तिको लागि मात्र काम लाग्ने होइन, एउटा प्रान्त, एउटा ठाउँ, एउटा देशको लागि मात्र काम लाग्ने होइन, सारा मानव जातिको लागि, अझ भन्ने हो भने सबै प्राणीहरूको लागि नै बुद्धले दिनुभएको शिक्षाहरू एकदमै सान्दर्भिक, व्यवहारिक भएको हुनाले बुद्धको शिक्षा व्यापक प्रचार प्रसार हुँदै गयो। पहिला सुरु कहाँबाट भयो भन्दा व्यक्तिबाट सुरु भयो। भगवान बुद्धको खोजी, उहाँको अनुसन्धान, उहाँको रिसर्च, उहाँको त्याग, तपस्याले आफू पहिला ज्ञानी भएर निक्लिनु भयो। आफूले पहिला बोध गर्नुभयो। के बोध गर्नुभयो भन्दाखेरि जीवन के रहेछ त, यो संसार जगत के रहेछ त भन्ने कुरो प्रष्ट रूपमा देख्नुभयो, बोध गर्नुभयो र कसरी यो चलिरहेछ भन्ने त्यो तरिका पनि उहाँले, त्यो कारण पनि उहाँले देख्नुभयो। देखिसकेपछि अब आफूले जानेको कुरा अरूलाई पनि ज्ञात गराउनु पर्यो भनेर शिक्षा दिन थाल्नुभयो, धर्मदेशना दिनुभयो। र प्रथम धर्मचक्र प्रवर्तन गर्दाखेरि नै कौण्डन्य नामको चाहिँ व्यक्तिले चाहिँ बुझ्नुभयो, बोध गर्नुभयो। हुँदा हुँदा पाँचजना चाहिँ व्यक्तिहरू भगवान बुद्धसँग पछि पछि लाग्नुभएका पञ्चवर्गीयहरूले जसरी बुद्धले बोध गर्नुभयो जीवन र जगतलाई, जसरी बुद्धले आफ्नो चित्तलाई निर्मल गर्नुभयो, चित्तमा केही पनि बाँकी शेष नरहने गरी शुद्ध परिशुद्ध अवस्थामा पुर्याउनु भयो, त्यो चिज उहाँले दिनुभएको शिक्षालाई पालन गरेका पाँचजनामा पनि त्यो घटना चाहिँ घट्यो। भनेको मतलब बुद्धले जुन अनुभव गर्नुभयो अरूले पनि त्यस्तै किसिमको अनुभव गर्नेहरू त्यहाँ चाहिँ पाँचजना सहित छजना भयो। अब त्यो शिक्षा जसले सुन्यो, जुन जुनको कानमा पर्यो, ती व्यक्तिहरू सबै मन्त्रमुग्ध हुँदै गए, जीवन परिवर्तन हुँदै गए, आफ्नो जीवनलाई धन्य बनाउँदै गए। र यो क्रममा बुद्ध शिक्षा नेपालबाट जन्मेको, नेपालबाट सुरु भएको बौद्ध शिक्षा भारतमा, भारत हुँदै श्रीलङ्कामा र त्यस्तै थाइल्यान्ड, बर्मा, क्याम्बोडिया, भियतनाम हुँदै यताबाट भारतबाट चाइना जाने, भारतबाट नेपाल, नेपालबाट फेरि तिब्बत, तिब्बतबाट चाइना, चाइनाबाट कोरिया, कोरियाबाट जापान, यसरी डिफ्युजन हुँदै गयो बुद्धको शिक्षा। र अहिले आएर हेर्दाखेरि युरोप, अमेरिकामा पनि यो चाहिँ व्यापक रूपमा प्रचार प्रसारमा गइरहेको छ। बुद्ध शिक्षाको एउटा विशेषता के छ भन्दाखेरि त्यसमा मूल तत्त्व छ र अरूलाई पनि स्थान यसले दिन्छ क्या। त्यसले गर्दाखेरि जहाँ जहाँ बुद्ध धर्म गयो त्यहाँको आफ्नो धर्म, त्यहाँको आफ्नो सिद्धान्तहरूलाई मिक्स गरेर नयाँ नयाँ चाहिँ शब्दहरू क्वाइन हुन थाल्यो। भन्नु खोजेको जस्तै बुद्ध धर्म तिब्बतमा जाँदाखेरि त्यहाँको मान्छेहरूले बोन्पो भन्ने धर्म मान्थ्यो। त्यहाँ बोन्पो भन्ने धर्म मान्ने उहाँहरू त्यहाँ गएपछि बुद्ध धर्म गइसकेपछि बोन्पो र बुद्ध धर्म चाहिँ मिक्स भएर बुद्ध धर्मको मूल सिद्धान्त त्यहाँ छँदैछ, तर त्यहाँ रहेको एक्जिस्टिङ जुन बोन धर्म मान्नेहरूलाई पनि स्थान दिँदै टिबेटन बुद्धिज्म बन्यो क्या। कुरा बुझ्नु है। त्यसपछि बुद्ध धर्म चाइनामा पुग्दा के भयो? चाइनामा दुईवटा चाहिँ सिद्धान्त त्यहाँ चाहिँ मान्नेहरू थियो। एउटा चाहिँ टाओ धर्म मान्नेहरू, जुन चाहिँ लाओत्सु भन्ने चाहिँ एकजना गुरुले बुद्धकै समकालीन हो, चाइनामा जन्मिनु भएको, उहाँले चाहिँ जुन बताउनु भएको अनुसारको शिक्षा टाओ धर्म चाहिँ चाइनामा थियो। त्यस्तै गएर त्यहाँ राज्य सञ्चालनको नीति एकदमै स्ट्रङ बताउने व्यक्ति हुनुहुन्थ्यो कन्फ्युसियस भन्ने। चाइनामा कन्फ्युसियस र टाओ धर्म चाहिँ त्यहाँ एक्जिस्टिङ थियो। बुद्ध धर्म त्यहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि गयो। जाँदाखेरिमा बुद्ध धर्म यस्तो यस्तो विशेषता देख्नु भइसकेपछि उहाँहरूले बुद्ध धर्मलाई आफ्नो मूल स्थान दिँदै टाओ र कन्फ्युसियसलाई पनि छोड्नु भएन क्या, ग्रहण गर्दै चाइनिज बुद्धिज्म भन्यो। हेर्नुहोस्, यसरी जुन जुन देशमा यो गयो आफ्नै मौलिक मूल तत्त्वलाई छोडेको छैन, तर त्यहाँ भएको अन्य धर्म दर्शन सिद्धान्तहरूलाई पनि स्थान दिँदै बुद्ध धर्म चाहिँ के भन्दाखेरि कसैसँग युद्ध नगर्ने, कसैलाई होच्याउने उठाउने भन्दा नि आफै एउटा मौलिक त्यो शिक्षा नीति हो। र त्यो चिज जहाँ जहाँ गयो हरेक ठाउँको मान्छेहरूले ओहो यो त हामीले गरिरहेको जस्तै खालको रहेछ, यसमा भन्दा विशिष्ट चिज ठाउँ रहेछ भनेपछि यसलाई हामीले स्थान दिनैपर्छ भन्ने यस्तो किसिमको ग्रहण भयो। र हाम्रो नेपालमा हेर्दाखेरि अब त्यो बेलामा वेद मान्नेहरू हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि हाम्रो बौद्ध धर्म नेप्लिज बुद्धिज्म भनेर नेपाली बौद्ध धर्म भनेर हेर्नु पऱ्यो भने हिन्दू देवी देवतालाई पनि स्थान दिएको हामी पाउँछौँ। किनभने यहाँ चाहिँ जसरी जुन जुन चिज चाहिँ यहाँ एक्जिस्टिङ चाहिँ पहिला थियो, बुद्धभन्दा अगाडि वेद मान्नेहरू त हुनुहुन्थ्यो। यसरी बुद्ध धर्मले के भन्दाखेरि आफ्नो मूल तत्त्वलाई चाहिँ कहिले पनि छोडेको छैन, तर अन्य धर्म दर्शनलाई पनि कहिले पनि अलग्ग गरेको छैन। भनेको मतलब बुद्ध र बुद्धको शिक्षामा के छ भन्दाखेरि सह अस्तित्वबाटै यो संसार सम्भावना छ। म मात्र भनेर मेरो मात्र ठिक छ, म मात्र ठिक छु भनेर जाने हो भने यो संसारमा कलह मात्र हुन्छ। त्यो कहिले पनि तपाईँको त कसरी कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने भन्दाखेरि जहिले पनि छलफलको वातावरण हुनुपर्छ। बुद्धिस्ट लजिक भन्ने सुन्नुभएको, लजिक भनेको तपाईँको तर्कपूर्ण जे पनि कुराहरू छ बुद्धले दिनुभएको शिक्षा ब्लाइन्डली एक्सेप्ट गर भन्नु हुँदैन, अन्धविश्वास गर भन्नु हुँदैन। मैले भनेको छु त्यसैले तिमीहरूले विश्वास गर्नुपर्छ भन्ने बुद्धले कहिले पनि भन्नु भएन। मैले भनेको छु तिमीहरू अनुसन्धान गर, इन्क्वायरी गर, इन्भेस्टिगेसन गर, सोच विचार गर, चिन्तन मनन गर, आफूमा लागू गरेर हेर। अब आजकल बुद्धिज्मको एउटा दुईवटा नयाँ शब्दहरू कोइन गर्नुभएको छ विदेशी विद्वानहरूले। एउटा छ इन्गेज बुद्धिज्म, एउटा applied Buddhism. Engaged Buddhism, applied Buddhism भनेर चाहिँ अहिले मुभमेन्ट चाहिँ सुरु भएको छ। र त्यो चिज चाहिँ विदेशमा सुरु भएको भए तापनि नेपालको चाहिँ रगत रगतमा त्यो छ। हामी पहिलेदेखि नै इन्गेज बुद्धिज्ममा छौँ, एप्लाइड बुद्धिज्ममा छौँ, भनेको मतलब व्यवहारिक प्रयोगमा छौँ हामी। अब अघि हामीले प्रार्थना गऱ्यौँ होइन, हामीलाई के थाहा छ भन्दाखेरि पानी उमाल्न 100 डिग्री सेन्टिग्रेड टेम्परेचरमा पानी उम्लिन्छ भनेर हामीलाई थाहा छ। पानी पनि छ हामीसँग, ग्यासको चुलो पनि छ, तर पानी त्यसै उम्लिन्छ त हामीलाई थाहा भएर उम्लिन्छ? थाहा त छ पानी उम्लिन्छ, 100 डिग्री टेम्परेचरमा उम्लिन्छ। अब त्यहाँ ग्यासको चुलो बालेर त्यो पानी भाँडोमा राखेर राख्यो भने पानी उम्लिन्छ, थाहा छ। थाहा भए पनि जबसम्म त्यो ग्यासको चुलो बालिँदैन, जबसम्म त्यो पानी भाँडोमा राखिँदैन अनि त्यो आगोमाथि भाँडो राख्दैन, 100 डिग्री नपुगेसम्म पानी उम्लिँदै उम्लिँदैन। हाम्रो एउटा कमी कमजोरी के भन्दाखेरि बुद्धले दिएको शिक्षा चतुरार्य सत्य हो, दुःख सत्य, दुःख कारण सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी प्रतिपदा आर्य सत्य। मैले बुझेँ हुन्छ, कहाँ हुन्छ, त्यसरी बुझेको त पानी उम्ले जस्तै कुरा हो। पानी पनि छ, भाँडो पनि छ, 100 डिग्रीमा उम्लिन्छ थाहा छ, तर पानी उम्लेको खै त? उमाल्न के गर्नु पर्यो? व्यवहारिक प्रयोगै गर्नु पर्यो नि। पानी राख्नु पर्यो, बसाउनु पर्यो, आगो बाल्नु पर्यो। त्यसरी नै जबसम्म हामीले सुनेको कुरा आफूमै व्यवहारमा उतारिँदैन तबसम्म अनुभव हुँदैन। त्यसैले अनुभव गर्नको लागि यो प्रार्थना गरेर आएको क्या। अननोइङली हामीलाई थाहा हुँदैन, तर त्यो प्रार्थना गर्दा गर्दा हामी त्यो धारमा आउँछौँ क्या। नदी बगिरहेछ, नदीको किनारमा बसेर नदी बगेको हेरिरहेछ भने त्यो नदीको बहावसँग हामी कहिले पनि जान सक्दैनौँ, हामी किनाराको किनारमै परिरहेको छ। त्यो नदीको बहावमा भित्र गइसकेपछि बल्ल त्यो नदीको बहाव सँगसँगै हामी जान्छौँ र नदीको त्यो छाल अनुभव गर्छौँ, कहिले झरनाबाट झरेको अनुभव गर्छौँ। त्यसरी नै जबसम्म यो प्रार्थना गरिँदैन, जबसम्म ध्यान गरिँदैन, जबसम्म आफ्नो जीवन पद्धति नै बुद्धले दिएको शिक्षाअनुसार अनुकरण गरिँदैन, तबसम्म हामीमा परिवर्तनको सम्भावना छैन। बुद्धको शिक्षा भनेको ज्ञानीहरूको शिक्षा भनिन्छ क्या। बुद्धको शिक्षा भनेको प्रज्ञावानहरूको शिक्षा हो, जसले सोच विचार गर्छन् त्यस्ताहरूको शिक्षा हो भन्छ। त्यस्तो भन्दाखेरि अब कोही कोही मेरो त मलाई त अब विचार गर्ने मसँग क्षमता पनि छैन, म के गरौँ भने श्रद्धावानकोहरू पनि धर्म हो बुद्ध धर्म भनेको। बुद्धले के भन्नुभएको छ भने पाँचवटा चिज चाहिन्छ, सुरुवात श्रद्धाबाट हुन्छ, अन्तिममा प्रज्ञाको अवस्था साक्षात्कार गरिन्छ। भनेको मतलब पहिला त श्रद्धै हुनु पर्यो नि। आज हामी जतिजना यहाँ उपस्थित भएका छौँ, अनायासै कहिले कहाँ के किताब पढेर होस् या कसैले केही कुरा भनेको होस्, त्यो चिजले हामीलाई भित्रबाट प्रेरित गरेको होला कि आज गएर ध्यान बस्न जाउँ, आज गएर केही ज्ञानको कुरा सुन्न जाउँ। त्यो प्रेरणा त के जाग्नुको लागि के चाहियो? श्रद्धा त चाहियो नि। आज खुसी लागिरहेछ, आज राति चाहिँ हिजो म राम्ररी सुत्न पाएको छैन, 12 बजे आइपुगेको, 4 बजे उठ्नु पऱ्यो। 4 बजे हेरेको त एकजना चाहिँ दिदीले जोजोलोपा भाइ भनेर लेख्नु भएको रहेछ। मैले अनि हेरेँ, अनि तपाईँको प्रवचन चाहिँ एकदम राम्रो छ भन्नुभयो। अनि ए अँ सुन्नुभएको रहेछ, खुसी लाग्यो, सुन्नु होला, फेरि फेरि हामी चाहिँ राख्छौँ भने। त्यसपछि उहाँले भन्नुभयो सबै पठाइदिनुहोस् न, अपलोड गरिदिनुहोस् न भन्नुभयो क्या। 2-4 दिन अगाडि मात्रै फेरि काठमाडौँबाट तपाईँको प्रवचन सबै पठाउनुहोस् ल, अब यसलाई चाहिँ हामी सङ्ग्रह गर्न चाहन्छौँ भनेर फेरि एकजनाले भन्नुभयो। अब बुझ्दै जाँदाखेरि त्यो दिदी चाहिँ कहाँ कहाँ तपाईँ हुनुहुन्छ भनेको त म अस्ट्रेलिया छु रे। हेर्नुहोस्, अस्ट्रेलियामा बसेर हामीले यहाँ प्रवचन दिएको सुनेर त्यहाँ उहाँहरू त्यसमा खुसी भएर फेरि फेरि सुन्न पाऊँ भन्ने कुरो त्यस्तो आइरहेछ। अब म आज काठमाडौँ जाँदैछु, भोलि साँझलाई चाहिँ एक ठाउँमा आइदिनु पऱ्यो, एक्जिबिसन छ अरे, एक्जिबिसनमा बसिदिनु पऱ्यो भनेर। त्यस्तै फेरि मङ्गलबार नेमवीर दाईले हामीलाई फोन गर्नुभयो, प्रवचन दिन आउनु पऱ्यो हाम्रो ज्येष्ठ नागरिकहरूलाई। अब धेरै हाम्रो कामहरू आइरहेछ कि, हाम्रो काम आइरहेछ। अब तपाईँ हामीले के गर्ने भन्दाखेरि अब सुवर्ण दाईले बुझ्नुहुन्छ, अब म मात्र सबै ठाउँमा जानु पाउँदैन भने सुवर्ण दाईको पालो आउँछ नि त, होइन? त्यसपछि तपाईँहरू हरेक एकजनाले पहिला हामी बुझ्नु पऱ्यो कि जसरी पहिला बुद्धले बुझ्नुभयो, त्यसपछि कौण्डन्यले बुझ्नुभयो, त्यस्तै हुँदा हुँदा सारीपुत्र मोगल्यान अब कतिले बुझे, जसले बुझे त्यसपछि के गर्नुभयो त? हामी धेरैपटक सुनिसक्यौँ पूर्ण भन्ने व्यक्तिको चाहिँ प्रसङ्ग कस्तो छ, राम्रो छ। भगवान् बुद्ध सँगसँगै हिँड्ने एकजना पूर्ण भन्ने व्यक्ति हुनुहुन्छ, नाम मात्र पूर्ण होइन, साँच्चैकै पूर्ण भएको। अनि भगवान् बुद्धले भन्नुहुन्छ, पूर्ण अब तिमी मसँग हिँड्नु जरुरी छैन, भिक्षु हो, अब पूर्ण तिमी मसँग हिँड्नु जरुरी छैन, तिमी एक ठाउँ रोज र त्यहाँ गएर धर्म प्रचार गर्न जाऊ, ज्ञान प्रचार गर्न जाऊ, शिक्षा प्रचार गर्न जाऊ, व्यक्तिको जीवनलाई उकास्न जाऊ, समाज परिवर्तन गर्न जाऊ। हेर्नुहोस् त्यहाँ बुद्धले के गर्नुभयो, आफूले बुझेको चिज अरूलाई बोध गराउनु भयो, बोध गरिसकेको मान्छेलाई मसँगै बस भन्नुभयो, जाऊ तिमी, अब तिमी इन्डिपेन्डेन्टली, एउटा बत्ती बलेको छ बुद्ध अर्को बत्ती बालिदिनु भयो, तिमी बलिसक्यौ, अब तिमी अरूलाई बाल्न जाऊ, अब अरूलाई बाल्न जाऊ। त्यसपछि पूर्ण नामको भिक्षुले भन्छ, म चाहिँ सुन्दरोपरान्त भन्ने एउटा ठाउँमा जान्छु। भगवान् बुद्धले भन्नुहुन्छ त्यो ठाउँको मान्छे त राम्रो छैन, एकदमै डिस्टर्ब भएको ठाउँ त्यो कम्युनिटी, त्यो समाज हो, धर्म मान्नेलाई त तिर्दै नतिर्ने त्यो समाज हो, एकदम अब उच्छृङ्खल कार्यहरू मात्र हुने, चोरी ठग्ने लुट्ने त्यस्तो त्यो समाज हो, मार्ने काट्ने त्यो ठाउँ हो, त्यस्तो ठाउँमा नजाऊ भन्दाखेरि पूर्ण भन्नेले के भन्नुहुन्छ भन्दाखेरि भिक्षुले, होइन म त्यहीँ जान्छु, मेरो आवश्यकता त्यहीँ छ। भगवान् बुद्धले भन्नुहुन्छ ठिक छ, त्यसो भए तिमी जाने भए जाऊ, तर चारवटा प्रश्नको उत्तर दिएर जाऊ भन्नुहुन्छ। मेरो केही प्रश्नहरू छन्, उत्तर दिएर जाऊ। हुन्छ भगवान् भन्नुहुन्छ नि। पहिलो प्रश्न थियो, त्यो ठाउँको मान्छेहरू राम्रो छैन, तिमी त्यहाँ गइसकेपछि त्यहाँको मान्छेहरूले तिमीलाई गाली गर्न सक्छ, जथाभावी मुख छोड्न सक्छ। तपाईँले हेर्नुभएछ, एकचोटि वर्ल्ड कप चलिरहेको थियो, फुटबल खेलिरहेको बेला जिने जिदानहरू के भन्ने मान्छेले एकजनालाई टाउकोले हेड हानेर त्यहीँ ढलाइदिन्छ क्या। पछि अनुसन्धान किन गरेको भन्दाखेरि मुख छोडेको अरे क्या। फुटबल खेलेको ग्राउन्डमा त्यो फाइनल गेम हो, सेमी फाइनल कि फाइनल गेम भइरहेको थियो वर्ल्ड कपमा, मुख छोडेको कारणले मैले चाहिँ उसलाई चाहिँ लडाइदिएको भनेर त्यहाँ चाहिँ उत्तर चाहिँ दिएको छ। भने मतलब मान्छेले गाली गर्नु भनेको कस्तो कस्तो शब्द भन्छ, त्यो भनेपछि सहन गाह्रो हुन्छ नि त। त्यसले भन्छ क्या, तिमीलाई त त्यहाँको मान्छेले जथाभावी जे पाइ त्यही भनेर गाली गर्न सक्छन्, गाली गऱ्यो भने के गर्छौ? उहाँले भन्नुहुन्छ, तपाईँलाई थाहा छ रहेछ म के उत्तर दिन्छु, तर पनि तपाईँले सोध्नु भएको छ, त्यसैले मैले उत्तर दिनु परेको छ। अब मलाई गाली मात्र गर्यो, उनीहरूले पिट्न पनि सक्थ्यो नि, मलाई पिट्न त पिटेन, गाली मात्र गर्यो भनेर म सहन्छु भन्नुभयो। पिट्न पनि सक्छन् तिमीलाई, पिट्यो भने के गर्ने? तपाईँलाई थाहै छ म के उत्तर दिन्छु। पिट्यो भने म सोध्छु, पिट्न त पिट्यो तर मलाई घाउ त बनाइदिएन नि, अङ्ग प्रत्यङ्गमा चाहिँ प्रहार त गरेन नि, अङ्ग प्रत्यङ्ग प्रहार पनि गर्न सक्छन्, प्रहार गऱ्यो भने के गर्ने? भगवान् प्रहार गर्यो भने म सोध्छु, यिनीहरूले मलाई मेरो हात खुट्टै भाँच्न सक्थ्यो, मलाई मार्न पनि सक्थ्यो, तर मलाई मारेको छैन यिनीहरूले भनेर म सहन्छु। उनीहरूले मार्न पनि सक्छन्, मार्नै आयो भने तिमी के गर्छौ भनेर सोध्नुभयो। भगवान् यो संसारमा रहन्जेल कुन बेला कहिले नराम्रो कर्म हुन्छ थाहा छैन। अहिले त म शुद्ध आहा भइरहेको छु, आनन्दित छु, शुद्ध बोली छ, शुद्ध चित्त छ, शुद्ध कर्म छ। भोलि कहिले कसले मलाई कहाँ गएर चाहिँ एउटा स्टिमुलेसन, एउटा स्टिमुलाई, एउटा कारण रिस उठाइदिन्छ या के गरिदिन्छ र मैले नराम्रो गर्छु, नराम्रो गरेपछि मैले भोग गर्नुपर्छ। यस्तो संसारमा फेरि फेरि जन्मिनु पर्ने संसारमा चित्त शुद्ध भएको अवस्थामा मर्न पाएँ भनेर आनन्दले मर्छु भन्नुभयो। भनेपछि बुद्धले त्यो बेला भन्नुभयो, पूर्ण तिमी साँच्चैकै पूर्ण भयो, अब तिमीलाई कसैले गाली गर्न सक्दैन। यसो होइन कि गाली गर्दैन, गाली गर्छ, तर त्यो गाली तिमीलाई अब लाग्दैन। तिमीलाई कसैले पिट्न सक्दैन, कसैले प्रहार गर्न सक्दैन, तिमीलाई मार्न सक्दैन। यसो होइन तिमीलाई मार्न सक्दैन, मार्ने आउँछ नि। अचम्म छ, 4-5 दिन अगाडि मात्र हाम्रो अस्पतालमा एकजना आँखा मैले सिलाएँ, आँखा पचत पुचत सबै निकाल्नु पर्ने, तर पनि एकदम मेहनत गरेर आँखा चाहिँ बनाइदिएँ। त्यसपछि किन भएको भनेर थाहा पाउँदाखेरि त व्यापारी मान्छे रहेछ। अर्को व्यापारीले राति 4-5 जना मान्छे ल्याएर पिट्न आएको अरे क्या, अनि आँखा फुट्ने गरी पिटिदिएको। उहाँसँग पिस्तोल नभएको भए मार्थ्यो होला अरे, पिस्तोलले गोली हानेपछि भागाभाग भयो अरे। हेर्नुहोस् यस्तो छ। ध्यान बस्दाखेरि मात्र यस्तो होइन, झगडा भइरहेछ हाम्रो संसारमा, साँच्चीकै भइरहेछ, झगडै झगडा छ यहाँ। यो संसारमा भ्रष्टाचार भइरहेछ, यो संसारमा स्वार्थीहरू नै बढी छ, तर हामी त्योभन्दा अलग हुन खोजिरहेछौँ, हामी अलि शुद्ध हुन खोजिरहेछौँ। सकेसम्म संसार यस्तो छ, यहाँ एकदम ईर्ष्यालु क्या, नगरिकन चुपचाप बस्यो भने पनि हेर्ने, अलिकति भएर आयो भने पनि ईर्ष्या गर्ने, संसार यस्तो छ। यस्तो संसारको बिचमा बसेर अब हामीले के भन्दाखेरि यही संसारमा जिउनु छ, त्यसैले आफू परिवर्तन त हुनु छ, आफू मात्र परिवर्तन भएर पुगेन, समाजलाई पनि परिवर्तन रूपान्तरण गर्नुपर्ने छ कि। तपाईँ हामी त शुद्ध भयौँ, राम्रो मान्छे भयौँ, तर वरिपरिको सबै अशुद्धै अशुद्ध मान्छे छ भने हामी कसरी त्यहाँ आनन्दित भएर बाँच्न सक्छौँ? सक्दैन नि। हामी एकजना त एउटा टोलमा एकदम धनी भएर निक्ल्यौँ, नाम पनि भयो, पद पनि भयो, वरिपरिको सबै दरिद्र, सबै खान नपाएको मान्छेहरू मात्र छन्, झगडा गर्ने मान्छे मात्र छन्, रक्सी खाने मान्छे मात्र छन्। त्यो टोलमा जाँदा कसरी शान्ति हुन्छ हामीलाई? त्यसैले मान्छेहरूले आजकल कस्तो कम्युनिटीको अवधारणाहरू ल्याएको छ भने राम्रो राम्रो मान्छेहरूले वरिपरि ठुलो जग्गा लिने अनि घर पनि राम्रो राम्रो आफ्नो मिल्ने मिल्ने साथीहरूले घर बनाएर पिसफुल चाहिँ जो नयाँ नयाँ टोलको अवधारणाहरू आएछ। हाम्रो चाहिँ गुरु विकासानन्दले पनि मनोक्रान्ति अभियान गर्दाखेरिमा ल अब मनोक्रान्तिको सदस्यहरू सबैले एक ठाउँमा ठुलै जग्गा लिने, वरिपरि मनोक्रान्तिको शिष्यहरूले मात्रै त्यहाँ जग्गा पाउने अनि घर बनाउने, त्यसपछि ध्यान गर्न पनि पाइयो, केही पनि डिस्टर्बेन्स छैन, एक अर्कालाई सहयोग गर्ने व्यक्तिहरू त्यस्तो के। त्यसरी एउटा पार्टिकुलर सानो एरिया मात्र परिवर्तन भएर पनि भएन, संसार नै परिवर्तन गर्नु छ हेर्नुहोस्। तर संसार परिवर्तन एक व्यक्तिले हुँदैन र एक समयमा त्यो सम्भावना पनि छैन। संसारमा राम्रो र नराम्रो चिज सधैँ एक्जिस्ट भइरहेकै छ। पहिला पनि राम्रो पनि थियो, नराम्रो पनि थियो, अहिले पनि राम्रो पनि छ, नराम्रो पनि छ। 100% राम्रो र 100% नराम्रो हुँदैन भनेर चाइनिज फिलोसफी यिङ याङले कस्तो राम्रोसँग देखाउँछ। पुरै सेतो भएकोमा पनि एक थोपा भयो भने कालो हुन्छ अरे, पुरै कालो नराम्रो मान्छे पनि एउटा भयो भने राम्रो चिज हुन्छ अरे भने जस्तै यो संसारमा कहिले राम्रोको बढी होला, कहिले नराम्रोको बढी। समुद्र मन्थन भयो अरे होइन, देउताहरू र राक्षसहरूको, देउता भनेको राम्रो, राक्षस भनेको नराम्रो। त्यो प्रवृत्ति पहिला जमाना पनि त्यस्तै हो, त्यो कन्सेप्ट जुन छ नि अहिले पनि त्यही नै हो क्या। 100% ल सबै राम्रो भयो भन्ने त त्यो एउटा देवलोकको अवधारणा मात्र होला, जहाँ चाहिँ केही समस्या छैन। त्यहाँ पनि प्रतिस्पर्धा छ, देउताहरूमा पनि प्रतिस्पर्धा भएको कुराहरू हामी कति पढ्छौँ सुन्छौँ, त्यहाँ पनि पोजिसन छ।
माथिको देउता तलको देउता भन्ने उच निच अझ पनि त्यहाँ पनि छ। भनेपछि हाम्रो संसारमा त त्यो रहि नै रहनेछ। तर हाम्रो प्रयास के हुनुपर्छ त? प्रथम त आफू परिवर्तन हुनु छ। आफू परिवर्तन केमा हुने? दुईटा चिजमा, एउटा भित्र भएको मनको फोहोर निकाल्ने, निक्लेश हुने अभ्यास गर्ने, अर्को चाहिँ हामीमा व्याप्त अज्ञानता अविद्यालाई परिवर्तन गरेर ज्ञानी हुन खोज्ने क्या, हामी जीवन र जगतलाई यथार्थ रूपमा बुझ्न खोज्ने। एकैचोटि अनुभव गर्न नसकौँला, तर यो सुनेको ज्ञानबाट पहिला आफ्नो एउटा धारणा प्रष्ट हुनु पर्यो कि यो जीवन के हो, यो जगत के हो। पहिला यो क्लियर कन्सेप्ट हामीमा आउनको लागि के चाहिन्छ? यस्तो धर्मदेशनाहरू सुन्नुपर्छ या पुस्तक किताबहरू हामीले पढ्नुपर्छ। ल, त्यसैले अब आज छोटो प्रवचन मात्र गरेँ। के भन्दाखेरि एउटा हामीले गर्नुपर्ने काम भनेको हामीभित्र रहेको चित्त अहिले व्याकुल छ। त्यहाँ हामीसँग चाहिँ कहिले रिस उठ्ने भाव छ, कहिले लोभ उठ्ने छ, कहिले मोह भएर आउने, कहिले चाहिँ घमण्ड भएर आउने, कहिले ईर्ष्या भएर आउने, आफू मात्र खाउँ भन्ने स्वार्थी भावनाहरू हुने, यस्ता चिजहरूलाई डिजोल्भ गर्ने, एउटा निकाल्यो, दुईटा निकाल्यो, हुँदा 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 त्यो सब फालेर शुद्ध ल्याएर खाली चित्त बनाउनु पर्ने एउटा छ भने अर्को चाहिँ ज्ञान जुन छ नि, हामी अज्ञानताले हामीलाई थाहा छैन यो किन भइरहेछ, कसरी भइरहेछ, त्यो चिज थाहा पाउनको लागि पहिला सुन्ने ज्ञान, त्यसपछि हामीले विचार गर्ने र त्यसलाई आफ्नो जीवनमा लागू गर्दै सम्भावना छ। आजको भोलि नहोला, 2-4 दिन, महिना दिन। अस्ति एकचोटि हाम्रो साङपा रिम्पोचे अवतारी लामाले भन्नुभएको थियो, ध्यानको प्रभाव हुन्छ कि हुँदैन भनेर कहिलेकाहीँ मान्छेहरूलाई हुन्छ त्यस्तो। उहाँले के भन्नुभयो भन्दाखेरि आज एक दिन ध्यान बसेर हेरौँ, तुरुन्तै त्यो परिवर्तन नहुन सक्छ। आज एक दिन बसेर कहाँ हो? आज बस्नुहोस्, भोलि बस्नुहोस्, पर्सि बस्नुहोस्, 1 महिना बस्नुहोस्, 2 महिना बस्नुहोस्, 3 महिना, 4 महिना, त्यसपछि आज सुरु गरेको दिनमा तपाईँ आफूलाई क्यालकुलेसन गर्नुहोस् म अहिले कस्तो छु, र 4 महिनाको मेडिटेसन प्र्याक्टिसपछि फेरि आफूलाई एकचोटि विचार गर्नुहोस् म अब कस्तो भएँ। त्यसपछि बल्ल थाहा पाउनेछ कि यो दुईवटा बिचको अन्तराल। तपाईँ हाम्रो अनुहार हेर्दाखेरि छ नि, आज जस्तो देख्यो भोलि पनि उस्तै उस्तै देखिन्छ, उस्तै उस्तै देखिन्छ। तर एकैचोटि 3 वर्षपछि देखेको मान्छेले त तिमी त अर्कै भयो भन्छ नि। ध्यान बस्नेहरू पनि त्यस्तै हो, आज एक दिन बसेको भोलि एक दिन बसेको परिवर्तन थाहा छैन, तर अन्तरालमा परिवर्तन हेर्नुहोस्, त्यो परिवर्तन हुन्छ हुन्छ, सकारात्मक परिवर्तन हुन्छ हुन्छ। हामीमा शान्तिको भाव बढ्या हुन्छ, हामीमा करुणाको भाव बढेको हुन्छ, हामीमा अज्ञानता पनि कम भएर गएको हुन्छ, हामीमा एउटा सकारात्मक ऊर्जा प्रवाह भएकै हुन्छ। ध्यान बस्नेहरूलाई भित्रबाट आनन्दको अनुभूति, जीवन त त्यही हो तर आनन्दको अनुभूतिमा फरक हुन्छ है। जीवन त त्यही हो तर भित्रबाट जुन शान्तिको अनुभव अलग्गै हुन्छ। जीवन त त्यही हो। अब बुद्ध पनि त यस्तै हो नि, हेर्नु न, बाहिरबाट हेर्दाखेरि बुद्ध पनि त दुईवटा आँखा, नाक एउटै हो, दुईवटा कान हो, हामीसँग पनि त्यही हो। तर फरक के छ भने उहाँको चित्तको लेभल हेर्नुहोस्, उहाँको ज्ञानको लेभल हेर्नुहोस्, त्यो हो परिवर्तन हुने के। व्यक्ति त हामी यस्तै नै हुन्छौँ। त्यसैले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी सँगसँगै हिँडेको साथीहरू कोही मान्छे चाहिँ धर्मको मार्गमा, ज्ञानको मार्गमा हिँड्छ, 10 वर्ष बिताए हुन्छ, कोही मान्छे काममा मात्र, कर्म मात्र हुन्छ। 10 वर्षपछि भेट्दाखेरि उही साथी जस्तो लागिरहेको हुन्छ क्या, तर त्यो साथीमा कति परिवर्तन भइसकेको हुन्छ त्यो कुरा ख्यालै गर्न सक्दैन। यो त मेरो सानो बेलाको साथी हो भन्ने जस्तो हुन्छ। तर त्यो जसले मेहनत गरेको छ, मेडिटेसन ध्यान गरेको छ, जसले सेवा भावनामा आफूलाई समर्पण गरेको छ, त्यस्ता मान्छेहरूको जीवन धेरै परिवर्तन भइसकेको हुन्छ। र त्यस्तो व्यक्तिहरूबाट हामीले शिक्षा लिन सक्नुपर्छ। भने मतलब आफ्नै साथी भए पनि जो राम्रो मार्गमा हिँडेको छ त्यस्ता वाइज जो चाहिँ एउटा शीलवान व्यक्तिहरू छ भने हामीले त्यस्ताहरूकोबाट पनि शिक्षा चाहिँ लिनुपर्छ। जीवनमा शिक्षा लिने ठाउँ कहीँ छ भने कहिले पनि पछि नपरिकन म त्यो शिक्षा ग्रहण गर्छु, म हेर्छु, पालन नगरे पनि पहिला म बुझ्ने प्रयास गर्छु भन्ने भाव चाहिँ मनमा ल्याउनुपर्छ। र यसरी एउटा भित्रबाट प्रश्नहरू के मनमा के भइरहेछ, किन भइरहेछ, म के गरौँ, कसरी गरौँ भन्ने जीवनलाई माथि उकास्ने प्रश्न र त्यसको उत्तरको खोजीमा हामी सबै लाग्नुपर्छ भन्ने कुरा पनि राख्दै सबैको अब चित्त शुद्ध हुँदै जाओस्। हामी पनि जीवन र जगतलाई यथार्थ रूपमा बुझ्ने भएर आउन सकौँ। हामी भित्र रहेको अशुद्धता सबै निर्मूल गरेर शुद्ध व्यक्ति भएर आफ्नो र अरूको कल्याण गर्ने व्यक्ति भएर संसारमा विचरण गर्न सकौँ। हाम्रो जीवनलाई धन्य बनाऊँ, अन्यको धर्मलाई पनि, अन्यको जीवनलाई पनि सफल बनाउने, शान्ति आनन्दतिर लानलाई प्रेरणा दिन सक्ने व्यक्ति हौँ भन्ने कामना गर्दै आजको छोटो धर्म देशना यही सकाउँछु। सर्व प्रकारं जगतो हिताय। अब हामी पुण्यानुमोदन चाहिँ गर्नु पर्ला कि तपाईँ आज भजन गर्नुहुन्छ?